बगैँचामा बस्दा एकाएक म पत्थर बन्ने गर्छु अनि ट्वाल्ल परेर हेर्छु छेउको अर्को ढुङ्गा, के छ ब्रो भन्छु। उता ढुङ्गाले यसो इसारा गर्छ, कति भयो बसेको भनेर सोध्छु। म त यहाँ बसेको 2 महिना भयो, अस्ति कोही आयो, शरीरमा रातो भुँडीमा सेतो लगाएर गयो, अनि यतै बसेँ म, बगैँचाको शोभा भयो। बगरमा बस्दा म एकाएक पत्थर बन्न पुग्छु अनि हेर्छु वरिपरि छेउको अर्को ढुङ्गा, के छ ब्रो भन्छु। ढुङ्गाले यसो इसारा गर्छ, कति भयो यहाँ बसेको भनेर सोध्छु। अनि उसले भन्छ, म त यहाँ बसेको 2 दशक भयो, अस्ति कोही आयो, निधारमा टिका, मुखमा लड्डु कोचेर गयो, यतै बसेँ म, बगर छेउको देउता भएँ म। बसमा सफर गर्दा म एकाएक पत्थर बन्ने गर्छु। अन्तिम सिटमा सामान्यतया साह्रै फिलोसफिकल फिल हुन्छ, कहिलेकाहीँ विन्डो सिटहरूमा, अनि टल्ल परेर हेर्छु छेउको अर्को ढुङ्गा, के छ ब्रो भन्छु। उसले उताबाट यसो इसारा गर्छ, कति भयो यहाँ बसेको भन्छु। अस्ति बस उकालोमा अड्क्या थियो, खलासीले ओठ लगायो अनि सँगै राख्यो, यतै बसेँ म, बसको सहारा भएँ म। कहिलेकाहीँ हिँड्दा हिँड्दै पनि म पत्थर बन्न पुग्छु अनि वरिपरि हेर्छु, खोइ त अर्को ढुङ्गा, कसलाई के छ ब्रो भनौँ। सबै चलायमान छन्, सबैलाई कहीँ पुग्ने हतार छ, सबैलाई ढिलो नै भइसक्यो। यहाँ कोही पत्थर जसरी चुपचाप बसेको छैन, यहाँ कोही कसैको शोभा भएको छैन, यहाँ हतारमा कोही कसैको सहारा भएको छैन, कोही कसैको देउता हुन सक्दैन। सायद म आफ्नो लागि मात्रै पत्थर हुन सकेँ, मै एउटा ढुङ्गे। धन्यवाद।